त्यसै गरी हामी समग्र चाहिँ विदेशमा रहेका युवा युवतीहरूलाई हामीले हाम्रो अभियानमा समाहित गर्नुपर्नेछ। खास गरी मध्यपूर्व र युरोप लगायतका विदेशमा रहेका युवा युवतीहरूलाई राष्ट्रिय मुक्ति क्रान्तिमा सामेल गर्नुपर्नेछ, उहाँहरूलाई राष्ट्रिय मुक्ति क्रान्तिमा आबद्ध गर्नुपर्नेछ, सङ्गठित गर्नुपर्नेछ र नेपालमा राष्ट्रिय क्रान्तिको एउटा आँधीबेरी हामीले सृष्टि गर्नुपर्नेछ। र त्यो राष्ट्रिय क्रान्ति मार्फत अहिलेको दलाल संसदीय राज्य व्यवस्थालाई हामीले अन्त्य गर्नुपर्नेछ। त्यति मात्रै होइन, आज साम्राज्यवादको जुन खालको हस्तक्षेप छ र साम्राज्यवादको जुन खालको दबदबा छ, आज साम्राज्यवाद नवऔपनिवेशिक साम्राज्य राज्य स्थापना गर्ने जो धृष्टतासहित जसरी अगाडि बढिराखेको छ त्यसलाई हामीले परास्त गर्नुपर्नेछ र अनि मात्रै नेपालमा हामीले क्रान्ति सम्पन्न गर्न सक्छौँ। त्यसो हुँदाखेरि यो मुलुकलाई स्वाधीन बनाउनको निम्ति हाम्रो अब सामान्य ढङ्गबाट हामीले त्यसलाई सम्पन्न गर्न सक्दैनौँ। हामीले साम्राज्यवादलाई त्यसलाई परास्त गर्नको निम्ति, साम्राज्यवादलाई नेपाल भूमिबाट हामीले त्यसलाई पछाडि हटाउनको निम्ति सामान्य हामीले सङ्घर्ष गरेर पुग्दैन। त्यसो हुँदाखेरि कमरेडहरू, अब हाम्रो काँधमा ठुलो जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले आजैदेखि सैद्धान्तिक व्यावहारिक अध्ययनलाई हामीले बढाउनु पर्नेछ, किनकि हामी हाम्रो बिचमा मात्रै होइन, हामीले ट्याकल, हामीले अरू पार्टीका लिडरसिपहरू, हाम्रो केन्द्रीय समितिमा रहेका कमरेडहरूले अरू पार्टीका केन्द्रीय समितिमा रहेकाहरूलाई उनीहरूलाई परास्त गर्नुपर्नेछ। सैद्धान्तिक वैचारिक रूपमा परास्त गर्नुपर्नेछ, समग्र तर्कले परास्त गर्नुपर्नेछ, समग्र योजनाले परास्त गर्नुपर्नेछ, समग्र रूपबाट उसलाई परास्त गर्नुपर्नेछ। हाम्रा युवा कमरेडहरू, खास गरी हाम्रो जो चाहिँ केन्द्रीय समितिमा रहेका समग्र युवा नौजवान लगायत सबै कमरेडहरू जो जति हामी केन्द्रीय समितिमा छौँ, अब हामीले ती चाहे जुनसुकै संसदवादी पार्टीहरूका केन्द्रीय समितिमा रहेका मान्छेहरू हुन् या अरू जो चाहिँ पार्टीमा रहेका केन्द्रीय समितिका मान्छेहरू हुन्, उनीहरूको अगाडि हामीले उनीहरूलाई तोबा तोबा बनाएर उनीहरूलाई हामीले परास्त गर्नुपर्नेछ, सबै ढङ्गबाट परास्त गर्नुपर्छ। र त्यसको निम्ति अब हामीले धेरै मेहनत गर्नुपर्नेछ, अध्ययन हामीले बढाउनुपर्छ, हामीले समग्र ज्ञानको भण्डार हामीले चाहिँ आफूलाई बढाउन जरुरी छ, हामीले व्यवहारमा बदल्न जरुरी छ, समग्र ढङ्गबाट हामीले आफूलाई अब रूपान्तरण गर्न जरुरी छ। त्यसो हुँदाखेरि हामीले त्यो आँट गर्नेछौँ, त्यो हामी सबै सङ्कल्पसहित अब हामीले चाहिँ त्यो अभियानलाई हामी अगाडि बढाउनेछौँ र अब साँच्चै अब सङ्घर्षको चरण अब हामीले सुरु गर्नुपर्नेछ र सङ्घर्षको प्रक्रिया मार्फत हामीले पार्टीलाई स्थापित गर्नुपर्नेछ। यहाँ अघि नै पनि कमरेडहरूले विषयवस्तु राख्दाखेरि असाध्यै मर्मका साथ राख्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नाम गरेका अरू पनि धेरै पार्टीहरू छन्, कतै त्यहाँ यसले हाम्रो पार्टी जिगज्यागमा त पर्ने होइन। यी तर्कहरू पनि कमरेडहरूले असाध्यै चिन्तन मननका साथ, असाध्यै गम्भीरताका साथ कमरेडहरूले राख्नु भएको छ। त्यसो हुँदाखेरि हामीले अब एउटै मात्रै वास्तविक नेपाल कम्युनिस्ट पार्टीको चरित्र कस्तो हुनुपर्छ, कम्युनिस्ट पार्टीको चरित्र भनेको के हो, कम्युनिस्ट पार्टीको दायित्व के हो, कम्युनिस्ट पार्टीले गर्ने काम के हो, त्यो हामीले अब व्यवहारमा पुष्टि गरिदिनुपर्छ। र नेपाल कम्युनिस्ट पार्टी भनेको हाम्रै मात्रै नेपाल कम्युनिस्ट पार्टी हो भन्ने कुरा हामीले त्यो व्यवहारता पुष्टि गरेर देखाउनु पर्नेछ। त्यसो हुँदाखेरि अब हामीले साँच्चै अरू जे जति कम्युनिस्ट नामधारी कम्युनिस्टका खोल ओढेका पार्टीहरू छन्, ती पार्टीहरू भनेका कम्युनिस्टका नामका ट्यागहरू मात्रै हुन्, ती कम्युनिस्टका नामका बोर्ड झुन्ड्याएका पार्टीहरू मात्रै हुन्। वास्तवमा कम्युनिस्ट पार्टी भनेको त्यो हाम्रो पार्टी नै कम्युनिस्ट पार्टी हो, जसले कम्युनिस्टको मूल्य मान्यता, आचरण र कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट समग्र कम्युनिस्ट मुभमेन्टलाई अगाडि बढाउने त्यो आँट, त्यो साहस, त्यो चाहिँ हैसियत राख्छ भन्ने कुरो पनि हामीले आम जनताको बिचमा यसलाई रूपान्तरण गर्न जरुरी छ। हामीले जुन संश्लेषण गरेको जो कार्यदिशा, राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशालाई हामीले अगाडि बढाउनको निम्ति अब हामीले अभियानलाई सशक्त ढङ्गले लैजानु पर्नेछ र त्योभन्दा अगाडि हामीले केन्द्रमा कार्यक्रम दिनुपर्नेछ र केन्द्रमा दिएको कार्यक्रमले एउटा धक्का हामीले दिनुपर्ने जरुरी छ। त्यसपछि देशैव्यापी रूपमा हामीले कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्नेछ, जागरणका अभियानहरू हामीले सुरु गर्नुपर्नेछ। हामी समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गाउँ बस्ती, कुना कन्दरा, हरेक ठाउँहरू, हरेक झुपडीहरूमा हामी पुग्नुपर्नेछ। हामीले राष्ट्रिय मुक्ति क्रान्तिको झन्डालाई फहराउनु पर्नेछ, क्रान्ति कम्युनिस्ट पार्टीको झन्डालाई फहराउनु पर्नेछ, ताकि हँसिया हतौडाको झन्डालाई हामीले हरेक गाउँ बस्तीमा फहराउनु पर्नेछ।
र समग्र दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा हामीले जोड्नुपर्नेछ। त्यसको निम्ति राष्ट्रिय मुक्ति मार्च हामी सञ्चालन गर्छौँ। त्यो राष्ट्रिय मुक्ति मार्चमा हामीले तमाम सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायका मान्छेहरूलाई हामी समावेश गर्छौँ, हामीले जोड्छौँ, हामीले सदस्यता उहाँहरूलाई हामीले दिन्छौँ र स्वाधीन राष्ट्रिय स्वाधीन परिषदमा उहाँहरूलाई हामीले सङ्गठित गर्दै उहाँहरूलाई हरेक गाउँ बस्तीमा देखिएका ती समस्याहरू, ती जटिलताहरू, जनतासँग जोडिएका ती तमाम जे जति समस्याहरू छन्, जुन हामीले केही डकुमेन्टमा पनि उल्लेख गरेका छौँ र त्योभन्दा पनि अथाह समस्याहरू छन्, जनताको जीवनसँग जोडिएका समस्याहरू छन्, जनताका गाँससँग जोडिएका समस्याहरू छन्, जनताका बाससँग जोडिएका समस्याहरू छन्, जनताका दैनिक जीवनयापनसँग हरेक कुराहरूसँग जोडिएका समस्याहरू छन्। शिक्षा र स्वास्थ्य आज माफियाको कब्जामा पुगेको छ। आज दलालहरू र तस्कर, भ्रष्ट र माफियाहरूको हाली मुहाली छ। त्यसो हुँदा हामीले त्यसलाई परास्त गर्नुपर्नेछ र जनतालाई सङ्घर्षमा उतार्नुपर्नेछ। हामीले ती सबै सङ्कटहरूको समाधान दिनको निम्ति सङ्घर्ष चर्काउनु पर्नेछ, सङ्घर्षलाई घनीभूत बनाउनु पर्नेछ, क्रान्तिलाई सशक्त ढङ्गले अगाडि लैजानु पर्नेछ र नेपालमा साँच्चै एउटा सुन्दर सुन्दर नेपालको रूपमा हामीले नेपाललाई रूपान्तरण गर्नुपर्नेछ। आज विभिन्न बहसहरू यहाँ चलिराखेका छन्। आज संसद पार्टीभित्र पनि बहसहरू छन्, तर उनीहरू आज मरणासन्न स्थितिमा छन्। किनकि संसदवादी पार्टीहरूको एउटै ध्येय र उद्देश्य भनेको कसरी त्यहाँ संसदमा पुग्ने, सरकारमा पुग्ने, सत्तामा पुग्ने र त्यहाँ गएर लुट्ने, उनीहरूको यही ध्येय, यही उद्देश्य। र त्यसो हुँदाखेरि हामीले त्यो कुरा पनि जनताको बिचमा प्रश्न पारिदिनु पर्नेछ। आज त्यसै गरी कम्युनिस्ट पार्टीका नामधारीहरू, कम्युनिस्टका खोल ओढेकाहरूले आज जनतालाई ढाँटिराखेका छन्। हामीले ती सबै भ्रमहरू चिरिदिनु पर्नेछ, ती सबै भ्रमहरूलाई हामीले साफ गरिदिनु पर्नेछ। त्यो दायित्व भनेको क्रान्तिकारीहरूकै दायित्व हो, त्यो दायित्व भनेको नेपाल कम्युनिस्ट पार्टीको दायित्व हो, त्यो दायित्व तपाईँ हाम्रो दायित्व हो, त्यो समग्र भूमिका तपाईँ हाम्रो हो। अब तपाईँहरू साँच्चै क्रान्तिको हिरो बन्न जरुरी छ, क्रान्तिको हिरोइन बन्न जरुरी छ, क्रान्तिको नायक बन्न जरुरी छ। हामीले हामीलाई सामान्य आँक्नुहुन्न, हामीले हामीलाई कमजोर आँक्नुहुन्न, हामीले आफूलाई सामान्य ढङ्गले आफूलाई चाहिँ इन्फेरियरिटी फिलिङ गर्नुहुन्न, ताकि हामीले आफूलाई जहिले पनि हामी क्रान्तिका योद्धा हौँ, हामी क्रान्तिका नायक हौँ, हामी इतिहासका निर्माता हौँ, साँच्चै हामी क्रान्तिका नायक हौँ, राष्ट्रिय मुक्ति क्रान्तिका हामी साँच्चै एउटा योद्धा र हामी त्यसका संस्थापक हौँ भन्ने ढङ्गबाट अब हामी अगाडि बढ्न जरुरी छ। र त्यसो हुँदाखेरि हामीले जित्छौँ, तर हामीले काम गर्यौँ भने मात्रै जित्छौँ, जनताको बिचमा पुग्यौँ भने मात्रै जित्छौँ, जनताका समस्याहरूलाई लिएर हामी सङ्घर्षमा उत्र्यौँ भने मात्रै जित्छौँ। हामीले समग्र जनताका जीवनसँग जोडिएका विषयहरूलाई हामीले आन्दोलनमा उठाएर जनतासँग एकाकार भएर अगाडि बढ्यौँ भने मात्रै हामीले जित्छौँ। हामीले जनताको साथमा रहेर जनताका दुश्मनहरूसँग हामी लड्यौँ भने मात्रै हामी जित्छौँ। हामीले जनताको घर दैलोमा, जनताका झुपडी झुपडीमा पुगेर जनताका दुःखसँग हामीले त्यहाँ दुःख साट्न पुग्यौँ भने मात्रै हामीले जित्छौँ, हामीले क्रान्ति सम्पन्न गर्छौँ। त्यसो हुँदाखेरि अब हामी समग्र ती झुपडीमा हामी पुग्न जरुरी छ र हामीले क्रान्ति जित्न जरुरी छ, क्रान्ति सम्पन्न गर्न जरुरी छ। किनकि आज परिस्थितिले क्रान्ति माग गरिराखेको छ, आज वस्तुगत अवस्था क्रान्तिको निम्ति परिपक्व छ। त्यसो हुँदाखेरि हामीले हजारौँ लाखौँ लाखौँ हामीले नेताहरू हामीले जन्माउनु जरुरी छ, योद्धाहरू जन्माउनु जरुरी छ, योद्धाहरू हामीले स्थापित गर्ने जरुरी छ। त्यसो हुँदा हामी त्यो भूमिका निर्वाह गर्न हामी तयार छौँ, हामी त्यो दायित्व निर्वाह गर्न हामी तयार छौँ। त्यसले गर्दा नेपालमा क्रान्ति सम्भव छ, नेपालमा क्रान्ति हामी सम्पन्न गर्न सक्छौँ। यो दृढ अठोट, यो दृढ विश्वास, यो दृढ आँट, यो साहस, यो सङ्कल्पसहित हामी अगाडि बढ्न जरुरी छ। नेपालमा खास गरी नेपाली जनता, त्यसै गरी यहाँका समग्र यहाँका सबै हामीले भनेका छौँ उत्पीडित राष्ट्र र जनता नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको सबैको संयुक्त अधिनायकत्वमा नेपालमा हामी क्रान्ति सम्पन्न गर्नेछौँ। नेपालमा राष्ट्रिय क्रान्ति सम्पन्न गर्दै हामीले यहाँ नयाँ जनवादी क्रान्तिको जे जति बाँकी कार्यभार छ, नयाँ जनवादी क्रान्तिको कार्यभार समेत हामी पुरा गर्दै नेपाललाई हामी साँच्चै विदेशीको त्यो हस्तक्षेपबाट हामीले मुक्त गर्नुपर्नेछ, साम्राज्यवादको हस्तक्षेपबाट हामीले मुलुकलाई मुक्त गर्नुपर्नेछ, विस्तारवादको हस्तक्षेपबाट हामीले मुक्त गर्नुपर्नेछ। हामी त्यो गर्न सक्छौँ। त्यसको नेतृत्व गर्ने त्यो आँट, त्यो साहस त्यो हामीमा छ, हामीले त्यो गर्न सक्छौँ। यो दृढताका साथ हामी अगाडि बढौँ र नेपालमा हामीले क्रान्ति एउटा ढङ्गबाट हामी क्रान्ति सम्पन्न गरौँ र यो मुलुकलाई स्वाधीन बनाउँ र समाजवादी गणतन्त्र नेपालको रूपमा हामी स्थापित गरौँ। यही ढङ्गबाट अगाडि बढौँ र म यो आफ्नो भूमिका निर्वाह गर्न म तयार छु, प्रतिबद्ध छु। र एकचोटि यो मुलुकमा हामी के हामी मुक्ति के हामीले शहीद हामीले जो भनेका छौँ त्यसो हुँदाखेरि तपाईँहरूले साथ दिनुहोस्। जस्ता सुकै यी सुनामीहरू, यी पहाडहरूलाई हामी ध्वस्त गरिदिन्छौँ। जस्ता सुकै यी चाहिँ जो जो चाहिँ तपाईँको आफूलाई बादशाह भनेर आउँछन्, यी बादशाहलाई हामी खरानी बनाइदिन्छौँ। त्यो बनाउन सक्ने आँट छ, त्यो साहस छ, त्यो हामी गराएर देखाउँछौँ हामी। किनभने यो हामीले कुनै भनिराखेको कुरा छैनौँ, हामीलाई थाहा छ, हामीले बुझेका छौँ। आज ती जो जो आफूलाई ठुला सोच्छन्, आज हामीले देखिराखेका छौँ। आज कम्युनिस्टका नामधारीहरू पनि आफूलाई भन्छन्, आफूलाई मसिया भन्छन्, हामी ती मसियाहरूलाई पनि देखिराखेका छौँ। आज साम्राज्यवादको जो हस्तक्षेप छ त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। यी सब कागजी बाघहरू हुन्, तर हामीले आज तात्कालिक राजनीतिक हिसाबमा हेर्दा यी बाघहरू जस्ता देखिए तापनि तर रणनीतिक हिसाबमा यी कागजी बाघहरूलाई हामीले परास्त, हामीले ध्वस्त गरिदिन सक्छौँ। त्यसले गर्दाखेरि त्यो हामीले क्रान्ति जित्ने त्यो दृढ अठोट, दृढ सङ्कल्पसहित हामी अगाडि बढौँ। म सधैँ तपाईँहरूको साथमा रहिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै नेपाललाई सबै प्रकारको सङ्कटबाट मुक्त गर्न जरुरी छ। त्यो सङ्कटबाट मुक्त गरौँ। नेपालमा क्रान्ति सम्भव छ, क्रान्ति हुन्छ। त्यो क्रान्तिको नेतृत्व हामीले गर्ने, हामीले क्रान्तिको नेतृत्व गर्ने त्यो आँट साहस राखौँ। र यसको निम्ति म आफ्नो ठाउँबाट सशक्त ढङ्गले आफ्नो भूमिका निर्वाह गर्न तयार छु। म आफ्नो भूमिका निर्वाह गर्न सधैँ प्रतिबद्ध रहने यी कुराहरू पनि व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्।